गुड इभिनिङ, नमस्ते। साथी, हामी सबैजना सन्चै छौँ पक्कै पनि। के छ साथी यो खबर तपाईँहरूको? लेख्नुहोस् च्याट बक्समा एकचोटि। आरामै हुनुहुन्छ? मेरो नि ठिक छ हजुर, मेरो नि ठिक छ, एकदम बबाल छ। ल, हामी होमवर्क चेक गरौँ पहिला, अनि त्यसपछि अगाडि बढौँ है त। ल, एकैछिन है, म माइक म्युट गरेको छु, अनम्युट गर्छु। ल, अब बोल्नुहोस् त एकजना कोही।
म बोल्छु सर।
हुन्छ।
सर नमस्ते।
हुन्छ हजुर, हुन्छ, नमस्ते हजुर। ल बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्, म बोल्छु भन्नुभएको छ, ल बोल्नुहोस्।
मोडल नम्बर 3 को सर 2को 12
मोडल 3 को 2 को 6।
एकजना एकजना बोल्दा।
अङ्कले फेल हुन्थे।
मोडेल नम्बर 3 नम्बरको 12 अङ्कले फेल हुन्थे, एब्सोल्युटली राइट एन्सर हो।
तिनको तिनको पास प्रतिशत 40% र पूर्णाङ्क 1000।
पूर्णाङ्क 1000 बिल्कुलै सही हो। अरू?
मोडल नम्बर 4 को 500।
मोडेल नम्बर 4 नम्बरको 500 मार्क्स सही हो। कसैलाई के भन्नु छ?
सर, यो 1000 र 40% आएको चाहिँ निकाल्न
मोडल 3को
सर, मेरो त मोडल नम्बर 4 को 400 आएको छ त सर।
जानेन है सर।
4 को 2 को पनि त छ त, अनि 4 500 त उसो हजुरले
सर, यो 4 नम्बरको चाहिँ एकचोटि गरिदिनु न।
हजुर,
500 चाहिँ कसको आन्सर आयो सर?
5000 होइन, 500, 500 आउँछ
छैन।
हो सर, 500 आउँछ त्यो चाहिँ, अनि अर्को चाहिँ
सर।
हजुर।
आएन क्या सर, यो 1000 40% भएको चाहिँ आएन।
सर, अर्को मोडल
हजुर।
40%
नम्बर 4 को 2 नम्बर 400 एन्सर आउँछ त अनि।
सर,
500 नै आउँछ त्यो त।
मोडल नम्बर
मोडल नम्बर
12, एकैछिन एकैछिन, 500 आउँदैन, 400 एन्सर आउँछ होला।
500 त हजुरले आयो नि त।
कति 30% पास थियो होइन?
400 आउँछ क्या सर, 400 आउँछ त्यो। एकदम सर, 400 एन्सर हो सर।
90 अङ्क, कति अङ्क ल्याएको थियो? 80 अङ्क ल्याएको थियो, 40ले फेल भएको थियो होइन?
यस सर, 40 400 एन्सर आउँछ सर।
त 30% भनेको 120 मार्क्स हो, 1% भनेको 120 का मुनि 30 हो, 100% भनेको 120 का मुनि 30 इन्टु 100 हो, अनि 30 सौको
into 100।
यस सर,
120, 400 मार्क्स हो, 500 गलत हो।
400। हजुरले एक नम्बरको चाहिँ 500 आउँछ। पहिला हजुरले त सबै गरिदिनु भएको थियो त्यो त, अनि हामीले छुट्टै हजुर होमवर्क दिएको चाहिँ 400 आउँछ सर।
सर, त्यो 40% मेरो आएन सर।
अनि टोटल मार्क्स आयो निकाल्न?
हो सर।
अनि टोटल मार्क्स 1000 आयो भने भइहाल्यो नि त नि। 5% भनेको छ त पास। ए बाबा रे, खिचडी पाएको। एकछिन बन्द गर्नुहोस् त, एकछिन बन्द गर्नुहोस् त सबैजना। हे भगवान्, यस्तो त माछाको उमा पनि पसलमा पनि यस्तो चाउ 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 हुँदैन त।
ए
एकछिन मेरो कुरा सुन्नुहोस् न, ठिक छ? जुन चित्त बुझेन म छँदैछु त। ल, तपाईँलाई के अरे त्यो यो 40% आएन भन्नुभयो, ठिक छ? 40% आएन, पास मार्क्स भनेको थियो 40%, अनि जम्मा पूर्णाङ्क भनेको थियो। जम्मा पूर्णाङ्क त 1000 त सबैको आएको होला, किनभने भ्यालुम त्यो पनि आएन।
छैन सर। आएन सर।
होइन, तपाईँहरू त्यसै आएन भन्नुहुन्छ कि गर्नुभएको चाहिँ क्या हो? एकचोटि भिडियो अन गरेर देखाउनु त, देखाउनु त, भिडियो अन गरेर कहाँ देखाउनु गर्नुभएको छ, कपी देखाउनु त।
गरेछु सर।
धेरै सजिलो छ त सर, यो त उयो माइनस गर्नुपर्छ 20मा, अनि त्यस कारणले हो क्या सर। त्यो माइनस 20 भन्दा बढी छ नि त, अङ्कभन्दा बढी ल्यायो, त्यस कारण माइनस 20 गर्नुपर्छ, अनि त्यहाँ आएन ल।
माइनस नगरी त्यसै गर्नुभयो होला, अनि कहाँ आउँछ त?
माइनस गरेछु सर, माइनस पनि गरेछु सर।
प्लस गर्नुभयो होला। माइनस पनि गरेछु अनि पनि आएन छ। यता हेर्नुहोस्, ल सुन्नुहोस् त, पास मार्क्स बराबर सेम प्रश्न दिए पनि तपाईँहरूलाई गाह्रो हुन्छ है।
आएको छैन सर।
ल, जम्मा पूर्णाङ्कको कति मार्क्स थियो अरे साथी? कति प्रतिशत थियो? कति ल्याएको थियो?
30% plus 100।
20%।
20%?
30 30।
30, 30।
30% नै 100 अङ्कले फेल भएको
30% 100 अङ्कले फेल भयो त 0.3x plus कति आयो 100, यसलाई इक्वेसन 1 मानिदिने।
Plus 100।
अर्को पास मार्क्स भन्नुहोस्।
सर, 42।
100।
42 minus 20.
Minus 20.
Minus 20 X त यो भयो हाम्रो 0.42 x minus 20। यसलाई समीकरण 2 मानिदिनुहोस्, दुइटालाई इक्वल गरिदिनुहोस्। दुनियाँको पहिलो सजिलो प्रश्न यही हो त यार।
हो सर।
यसमा पनि तपाईँहरू मिस्टेक नगरिदिनुहोस् न, अलिकता एक्टिभ हुनुहोस् है। लोकसेवाको क्यान्डिडेट हो तपाईँहरू होइन, अलिकता चाहिँ चलाउनु पर्छ है। यो कति आयो? 120। यो जोडेर घटाएर कति आउँछ?
2.12.
0.12 x.
12.
0.12 sir.
X बराबर कति आयो? 1000 आयो। सक्यो।
12।
त्यही मिस्टेक गरेको छु सर।
त्यो माइनसमा के न के मिस्टेक भयो होला।
अब जम्मा आइसक्यो। अब जम्मा आयो पास प्रतिशत भनेको त पहिला पास मार्क्स राखौँ, कतै इक्वेसन 1मा राखिदिनुहोस् त पास मार्क्स आइहाल्छ। पास मार्क्स बराबर 0.3 x plus 100 त भनेपछि 0.3 into 1000 plus 100 कति आउँछ साथी हो? 300 प्लस 100
300 प्लस 100 सर।
400.
400 आयो। के त पास मार्क्स आयो। अब पास प्रतिशत चाहियो।
400.
अब पास प्रतिशत बराबर पास मार्क्स 400 छ, जम्मा मार्क्स 1000 छ, इन्टु 100% गरिदिने, यो
पासमा
66.66.
घट्यो 40% एन्सरमा।
Sir, 66.66. A sorry.
मेरो कुरा सुन्नुहोस्, पास प्रतिशत बराबर के हुन्छ? सिकाएको होइन हिजो फर्मुला? पास प्रतिशत बराबर pass marks by total marks into 100% हुँदैन? अनि कसरी 66 6 6 6 भन्दै हुन्छ तपाईँहरू? ल अब जाउँ प्रश्न मोडेल नम्बर नेक्स्टतिर।
सर।
हजुर हजुर भन्नुहोस् भन्नुहोस्। तपाईँहरू मलाई लाग्छ हतार हतार गर्नुहुन्छ होइन, आएको प्रश्न पनि बिगार्नु हुँदो रहेछ। कस्तो डर पो लागिरहेछ त मलाई तपाईँहरूलाई हेरेर। यस्तो सजिलो बिगार्नुहुन्छ इक्जाममा के गर्ने होला कुनै? पढाएको जब कि एउटा म फरक त केही पनि दिएको छैन, एउटा फरक दिएको भए एउटा कुरा पनि हुन्थ्यो।
सर, 30मा त्यो 100 भयो सर, भयो।
ल मोडेल नम्बर नेक्स्टतिर जाउँ। ल लेख्नुहोस्, मोडेल कति आयो? 4 कि 5?
5 सर।
5 हो सर।
मोडेल नम्बर 5, 2080 साल खाद्यमा सोधेको प्रश्न लेख्नुहोस्। माइक म्युट गरेर राख्नुहोस् निक्कीजी। ल लेख्नुहोस्, एउटा गाउँमा 20,000 जनसङ्ख्या थियो। 20,000 जनसङ्ख्या थियो। यदि पुरुषको सङ्ख्या 10%ले बढ्यो र महिलाको सङ्ख्या 6%ले घट्यो, तर कुल जनसङ्ख्यामा कुनै असर परेन भने उक्त गाउँमा सुरुमा महिला र पुरुषको सङ्ख्या कति कति थियो होला? इङ्ग्लिसमा लेखौँ। There was 20,000 population in a village. The number of male is increased by 10% Number of female is decreased by 6%, but there is no change in the total population, then find the number of male and number of female initially in the village भनेर प्रश्न आयो। ठिक छ, यो आरबिबी को क्यासमा पनि सोधेको प्रश्न हो, तर भ्यालु अलिकता चेन्ज थियो, त्यो होमवर्क दिन्छु। ल सार्नुभयो। सबभन्दा फर्स्टमा यसमा बुझ्नुपर्ने सेन्टेन्स यो हो, कुल जनसङ्ख्यामा कुनै असर परेन। ल सबभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ कुल जनसङ्ख्यामा असर परेन, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट सेन्टेन्स हो। अहिले म तपाईँलाई भन्छु, पहिला लेख्नुहोस्। यसको होमवर्कै धेरै छ, 3वटा होमवर्क पढ्छौँ हामी है त, होमवर्क दिन्छौँ है त। ल लेखौँ त साथी हो, सोलुसन फर्मेट बनाउनु होला, फर्मेट पछि लेख्नुहोस्। मानौ गाउँमा, मानौ उक्त गाउँमा, let in that village, in the village, उक्त गाउँमा सुरुमा, let in the village हैन, इनिसियली इन the village पुरुषको सङ्ख्या x जना, number of male is equal x, त नम्बर अफ फिमेल कति भइहाल्छ 20,000 माइनस एक्स, जबकि जम्मा जनसङ्ख्या कति छ 20,000 छ। यहाँ लेख्दा नि हुन्छ है, जम्मा जनसङ्ख्या भनेर लेख्दा नि हुन्छ। यहाँ जम्मा जनसङ्ख्या पहिले माथि लेख्दा नि हुन्छ, जम्मा जनसङ्ख्या भनेर लेख्दा नि हुन्छ। जम्मा जनसङ्ख्या बराबर 20,000, मानव उक्त गाउँमा सुरुमा पुरुषको सङ्ख्या एक्स, महिलाको सङ्ख्या 20,000 माइनस एक्स है। So total population is equal 20,000. In the village number of male is equal x, number of female is equal 20,000 minus x. अब यो गरिसकेपछि अब यो सार्ने, नेपाली मिडियमको साथीहरू यो सार्ने, यता म हाइलाइट गरिदिन्छु। यदि पुरुषको सङ्ख्या 10%ले बढायो, महिलाको सङ्ख्या 6%ले घटायो, तर कुल जनसङ्ख्यामा कुनै असर परेन भनेसम्म सार्ने। अङ्ग्रेजनहरू, if the number of male is increased by 10%, female is decreased by 6%, but there is no change in the total population, then सम्म सार्ने। सार्नुहोस्। एक्स र वाइ मानेर सोल्भ गरेर हुँदैन ज्ञानुजी।
सर भयो।
भयो। ल, यो भइसकेपछि, लेखिसकेपछि टक्क अन्डरलाइन गर्नुहोस्। अन्डरलाइन गरिसकेपछि अब पुरुषको सङ्ख्या 10%ले बढायो र महिलाको सङ्ख्या 6%ले घटायो, तर कुल जनसङ्ख्यामा कुनै असर परेन भने त्यो समयमा चाहिँ यस्तै गर्नुपर्छ है। ठिक छ, यसरी गर्नुपर्छ है त। कुल जनसङ्ख्यामा यदि कुनै असर परेन भने, यदि पर्यो भने के गर्ने त्यो प्रश्न आउँदैछ। तब यसलाई सोलुसन गरौँ। एक्स गुणा डाइरेक्ट 10 का मुनि 100 भयो बराबर 20,000 माइनस एक्स इन्टु 6 का मुनि कति भयो? 100 भयो। अब यो 100 100 काट्दा नि भयो, 2 पञ्चे 10, 2 तिया 6 काट्दा नि भयो। सो 5x बराबर 20 तिया 60,000 भयो, माइनस 3x भयो। अब 5x plus 3x बराबर कति भयो त? 60,000 भयो। 8x बराबर कति भयो? 60,000 भयो। देयरफोर एक्स बराबर 8 7 56, 8 पञ्चे 40, एक्स बराबर कति भयो? 7500 भयो। त महिलाको अत 10 पुरुषको सङ्ख्या number of female sorry male पुरुषको सङ्ख्या that is x बराबर कति भयो? 7500 जना भयो। र महिलाको सङ्ख्या कति भयो त? That is 20,000 minus x भनेपछि 20,000 माइनस 7500 भयो। 20,000 माइनस 7500 गर्दा 12,500 जना भयो। लास्टमा लेख्ने तसर्थ उक्त गाउँमा सुरुमा पुरुष र महिलाको सङ्ख्या क्रमशः 7500 र 1200 जना रहेछन् भनेर लेख्ने।
सर यस्तैमा अनि यति वर्षपछि भन्ने पनि हुन्छ होला नि हैन? सेम यस्तै खाले क्वेसनमा।
हुन्छ हजुर, हुन्छ। यो सार्नुहोस् न, अहिले म दिन्छु, हेर्नु प्रश्नहरू तपाईँहरूलाई म दिन्छु त, प्रश्नहरू कडा कडा दिन्छु, लेख्नु न पहिला। यो सारिसकेपछि मलाई भन्नुहोस् न, हेन्स लेख्नु होला आफै है। अब त सकभर सकेसम्म प्रश्नहरूको तपाईँलाई मलाई ऊ मात्रै दिनुपर्छ क्या, हिन्ट्स मात्रै दिनुपर्ने हो खासमा है, किनभने अब तपाईँहरूले गर्न सक्नुहुन्छ क्या। अब यति गरिसकेको मान्छेहरूले त यस्तो हो त झ्याम झुम पार्ने हो नि त होइन, ल्याङ्ग्वेज लेख्न आइहाल्छ।
सर यो के 6/100 छ नि, यो 3ले काट्नु भएको नि, यो कतिको टेबलले काट्नु भएको?
100 100 काटेको, 5को टेबल 2को टेबलले काटेको, 2 पञ्च 10, 2 तिया 6 काटेको।
सर एकैचोटि त्यो पर्सेन्ट काटेर गर्दाखेरि पनि हुन्छ है सर?
100 100।
पर्सेन्ट पर्सेन्ट काटेर अनि त्यसपछि 3 दुना 6, 5 दुना 10 गरेर काट्दा पनि हुन्छ होला नि माथि नै?
हुन्छ, तर लङमा काट्न मिल्दैन, एमसिक्यूमा काट्न मिल्छ।
ए।
नभए म काटिहाल्थेँ नि। ल भयो यो, कसैलाई केही भन्नु छ यहाँ? कसैलाई केही भन्नु छ यहाँ?
छैन सर।
ल छैन भने लेख्नुहोस्। अब के अरे त्यो आरबिबीको क्यासमा सोधेको थियो यस्तो टाइपको प्रश्न। अब यो पनि मलाई भोलि गर्नुपर्छ मलाई जस्तो लाग्छ, कन्फर्म हो। किन तपाईँहरूको जोड घटाउ राम्रो छ, मलाई पुरै विश्वास छ, तपाईँहरू बिगारेर आउनुहुन्छ, मलाई गर्नुपर्छ, कन्फर्म हो त्यो। 99% बिगारेर आउनुहुन्छ, कोही न कोही एकजना त बिगार्नुहुन्छ यतिजनामा। ल के अरे 25%ले बढ्यो।
सर त्यो 1,20,000 हो।
25%ले बढ्यो महिला पुरुषको सङ्ख्या। र महिलाको सङ्ख्या 15%ले घट्यो। ल गरेर आउनु होला है त। 25%ले बढ्यो, 15%ले घट्यो।
है।
सर, 25 र 15 हो यो।
25% 15% हो, 1,20,000 हो। बाँकी सबै कुरा सेम हो। भयो होला नि। ल, अब म तपाईँहरूलाई नेक्स्ट प्रश्नतिर लग्दैछु। मोडेल चाहिँ यही हो।
सर, सारिसकेको छैन, क्वेसनले देखाइदिनु न एकचोटि।
सार्ने होइन, स्क्रिनसट लिने हो। सार्ने होइन, स्क्रिनसट लिने हो, छिटो छिटो हुन्छ। कहाँ सार्ने हो त? ल लेखौँ। सार्न थालेपछि त सकिहाल्यो साथी। 1 घन्टाको क्लास, त्यसमा यति प्रश्नहरू छ। ल अब लेख्नुहोस्। हजुर स्वस्तिकाजी, के भयो तपाईँको एन्सर दिनुहोस्। के एन्सर दिनु भन्नुहोस्। What is your question? ल होमवर्क नम्बर 2 लेखौँ, 3 लेखौँ, 2 लेखौँ। कुनै एउटा गाउँमा खै त्यो त भन्न सकिँदैन। एउटा गाउँमा 7500, एउटा गाउँमा 7500 जनसङ्ख्या थियो। पढ्दै गर्नुहोस् न, जनसङ्ख्या थियो। केही समयपछि पुरुषको सङ्ख्या 8%ले घट्यो र महिला सङ्ख्या 4%ले बढ्यो। यसरी कुल पुरुषको सङ्ख्या महिलाको सङ्ख्याभन्दा 432ले बढी भएछ कि भने सुरुको पुरुष र महिलाको सङ्ख्या कति कति होला? सकिन्छ गर्न?
यस सर, सकिन्छ।
न यस्तो टाइपको प्रश्नको एन्सर कहिले पनि केमा आउँदैन त? डेसिमलमा आउँदैन है, फ्याक्टै आउँछ यसको। मान्छेहरूको सङ्ख्या डेसिमलमा कहिले पनि आउँदैन। आरामले गर्नुहोला, सक्नुहुन्छ तपाईँहरू। मलाई पूर्ण विश्वास।
त्यो 432ले बढी भयो सर। त्यो 432 हो सर।
यस, ट्राई गर्नु होला, भयो भने ठिक छ, भएन भने पनि केही फरक पर्दैन है। ल अब अर्को गरौँ, अर्को यसैमा तेस्रो नम्बरको प्रश्न, जनसङ्ख्याको कामै कम्प्लिट गरिदियौँ हामी। कुनै एउटा गाउँमा 84,000 जनसङ्ख्या थियो, ठिक छ। केही समयपछि आफ्टर सम टाइम पुरुषको सङ्ख्या, केही समयपछि पुरुषको सङ्ख्या 15%ले बढ्यो र महिलाको सङ्ख्या 10% एकछिन है, 15% बढ्यो होइन, 85, 115, 90, 95, 360, ठिक छ। महिलाको सङ्ख्या 10%ले घट्यो, 10%ले घट्यो। यसरी कुल जनसङ्ख्या, यसरी कुल जनसङ्ख्या सुरुको भन्दा, कुल जनसङ्ख्या सुरुको भन्दा 4%ले बढ्यो भन्ने उक्त गाउँको सुरुको पुरुष र महिलाको सङ्ख्या कति कति होला? सोनी गुप्ताजी के भयो, बुझ्नु भएन? इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्छ भने भन्नुहोस्। सकिँदैन यस्तो इङ्ग्लिस बुझ्न, यतिको बुझ्न?
एउटा सरकार दिनु पर्यो सर।
ल यही गरिदिन्छु है त। There was 84,000 population in a village, right? After some time, number of male is increased by 15% and number of female is decreased by 10%. 10%. If the number of कुल जनसङ्ख्या सुरुको भन्दा 4%ले बढ्यो, if the number of total population is increased by 4%, then find the number of male and female, then find the number of male and female in the village. ल, इक्जाममा नेपालीबाट क्वेसन आउँछ, नेपालीमा आइहाले बाटै सिकेको राम्रो हो नि, नेपालीमै आउँछ एनआरबी बाहेक। एनआरबीमा आश नगर्दा हुन्छ, एनआरबीमा चाहिँ इङ्ग्लिसमा आउँछ, टेन्सन लिनु पर्दैन। तर एडिबिएलमा आरबिबीमा पूर्ण रूपमा नेपालीमा आउँछ, ढुक्क हुनुहोस्।
इङ्ग्लिस नेपाली दुवै आउँछ नि सर एनआरबीमा?
हजुर, दुइटैमा अहिलेसम्म आएको छ, तर भोलिको डेटमा के हुन्छ त्यो चाहिँ थाहा छैन।
सर यसको वाट्सएप ग्रुपको लिङ्क सेयर गरिदिनु न।
तपाईँ हुनुहुन्न, कहाँ हुनुहुन्थ्यो तपाईँ?
म भर्खर जोइन गरेको, 2 दिन भयो मेरो।
ठिक छ, ठिक छ।
अनि सर पहिला पढाउनु भएको भिडियोहरू कसमा गएर हेर्ने?
त्यो उमा आउँछ, के अरे एपमा आउँछ, एपमा गएर हेर्ने, अफिसमा कल गर्ने अनि भनिदिइहाल्छ, मैले भनेको छु, दिन्छ तिनीहरूले। ल यो भइसकेको
हुन्छ। अनि
अनि सर यो म्याथको लागि कुन एप लिनुपर्छ?
एकैछिन पहिले पढाइ पुरा गरौँ। एकैछिन म दिन्छु लिङ्क सिङ्क सबै दिन्छु। हजुर के भन्नुभएको?
सिलेबस नै छैन त यसमा त, एप्समा त।
सबै कुरा छ, खोज्न जान्नुपर्छ, सिलेबसदेखि एभ्रिथिङ छ। सिलेबस छैन भने गुगलमा हान्ने, सर्च गर्ने आइहाल्छ, जेको सिलेबस चाहियो सबै छ, आफै पनि खोज्ने हो।
हुन्छ सर।
ल नभए ग्रुपमा एकजना कोही एकजना डाउनलोड गरेर ग्रुपमा पिडिएफ हालिदिनु होला सिलेबसको है।
सर यो लास्टमा भन्नुभएको छ नि यसलाई। सर यो क्वेसनमा सुरुको भन्दा 4%ले बढ्यो भन्नुभएको छ नि,
हजुर।
कहाँ कहाँसम्मको क्वेसन?
भनेपछि
भन्नु भन्नु। सुरुको भन्दा 4%ले बढ्यो अनि
त्यसलाई गरेर एक्सको भ्याल्यु पत्ता लगाएर अनि पछि त्यसमा प्लस त्यो गर्ने हो, 10% गर्ने हो सर?
नै डाइरेक्ट 100को 10% बढाइदिने हो।
4%।
4% बढाइदिने, 104% गर्ने डाइरेक्ट।
डाइरेक्टै गरिदिने। अनि पुरुष सुरुको पत्ता लगाउने हो कि के गर्ने? सुरुको भनेपछि
सुरुको एक्स र पुरुषको एक्स मान्ने, अनि महिलाको 84,000 माइनस एक्स भइहाल्छ।
माइनस एक्स भइहाल्यो हजुर।
अनि त्यसपछि पुरुषको 115% अनि महिलाको 90% बराबर 104% हुन्छ। अनि सोलुसन गरेर एक्सको भ्यालु निकाल्ने।
इक्वल टु 104 गर्ने।
हजुर, 104 गर्ने, हजुर, 104% गर्ने अनि गर्ने।
हस्।
ल, अब हामी जाउँ अलिकता फरकतिर। र यो प्रश्न चाहिँ तपाईँको 2076 सालमा यो तपाईँको के अरे त्यो उमा सोधेको प्रश्न हो। के भन्छ त्यो कर्मचारी सञ्चय कोषमा है सोधेको प्रश्न हो।
सर,
प्रश्न लेखौँ हजुर।
यो कुल जनसङ्ख्यामा कुनै पनि असर परेन भन्यो भने मात्र त्यो मतलब त्यो के अरे इक्वल गर्ने हो, 6% भनेको ठाउँमा 6% राख्नुपर्ने, नत्र बढाएर राख्नुपर्ने हो।
त्यो मात्रै इक्वल पार्ने हो हजुर। यस।
Okay sir.
लेखौँ मोडेल नम्बर नेक्स्ट कति आयो? 6 7
6 हो सर।
ल, मोडेल नम्बर 6 लेखौँ। 2076 साल के अरे 78 साल के अरे इपिएफ भनेको इम्प्लोइड प्रोभिडेन्ट फन्ड, कर्मचारी सञ्चय कोषमा सोधेको प्रश्न हाम्रै मोडेल नम्बर 6बाट सोधेको। प्रश्न नम्बर 1 लेखौँ। तपाईँ लोकसेवाको जुनसुकै क्षेत्र जुनसुकैको लागि तयारी गर्दै हुनुहुन्छ, रिटर्नको लागि ढुक्क हुनुहोस्, यति पढ्यो भने पुग्छ, योभन्दा बाहिर जाँदैन। यसैलाई यताउता गरेर सोध्छ। लेख्नुहोस्, ममताले, त्यही लेखाउँछु है, सोधेकै प्रश्नको नाम लेखाउँछु। यहाँ ममता म्यामहरू पनि धेरै हुनुहुन्छ है। ममताले आफूसँग भएको रकमको दुई तिहाई भाग खर्च गरिछिन् है त, र बाँकीको 25% हराउँछिन्, बाँकीको 25% हराउँछिन्। उनीसँग अन्त्यमा, एकदम भाइरल प्रश्न हो यो त, अन्त्यमा रु 6000, धेरै पटक सोधेको हो नि त, अरू अरू ठाउँ पनि सोधेको छ यो। बाँकी भएछ भने उनले कति रकम हराउँछिन्, उनले कति रकम हराएको रहेछ, हराएको रहेछ भनेर प्रश्न आयो। इङ्ग्लिसमा पनि लेखिदिन्छु एउटा। Mamata spends 2/3 of her money and she lost 25% of the remaining money. At last, she has left Rs 6,000. Then how much money did she lose? भनेर प्रश्न आयो। अब पहिला सार्नुहोस्, त्यसपछि यसको म सोलुसन दिन्छु।
भयो। ल, अब यसलाई हिन्ट्स दिँदा हुन्छ, ल्याङ्ग्वेजमा लेखेर आउनु होला तपाईँहरू, हुन्छ?
हुन्छ सर।
सर।
हजुर।
सर, यो मोडल नम्बर 5 सर, कतिवटा क्वेसन थियो सर, मेरो बत्ती गएर के एकचोटि क्वेसन देखाइदिनु है सर, म स्क्रिनसट लिन्थेँ।
अहिले पहिला यो पढ्नुहोस्, पछि देखाइदिन्छु, नभए फेरि बत्ती जान्छ, यो पनि हराउँछ, फेरि हाल्नुहोस्।
ल ल। कतिवटा छ सर त्यो क्वेसन चाहिँ?
तिनवटा छ। ल हेर्नुहोस्, यहाँ के भनेको छ, ममताले आफूसँग भएको उसँग जति रकम छ नि त्यसको 2/3 भाग के गरिन् त उसले खर्च गरिन्। अनि खर्च त गरिन्, त्यसपछि त बाँकी रकम रहन्छ। अब त्यो बाँकीको 25% के गरिन् त ऊ हराइन्। हराइसकेपछि पनि अन्त्यमा उसँग 6000 बाँकी रहन्छ क्या, धनी केटी मरिरहन्छ पो त। अनि त्यसो भए अब अहिले हामीलाई प्रश्नमा सोधेको छ कि उनले कति रकम हराएको रहेछ, उसले कति रकम उसले हराएको रहेछ भनेर सोधेको छ। त्यसमा कति रकम हराएको छ मात्रै सोध्दैन, यसमा उसँग ममतासँग सुरुमा कति रकम थियो त्यो पनि सोध्न सक्छ, उसले कति रकम खर्च गरिन् त्यो पनि सोध्न सक्छ, कति रकम हराइन् त यो सोधेकै छ अलरेडी है। त सबभन्दा फर्स्टमा यता ध्यान दिएर सुन्नु होला, म हिन्ट्स दिन्छु, ध्यान दिएर सुन्ने है। सबभन्दा फर्स्टमा ममतासँग सुरुमा भएको रकम चाहिँ कति मानिदिने, ममतासँग सुरुमा भएको रकम चाहिँ हामी कति मानिदिने, एक्स मानिदिने। यदि उसले आफूसँग भएको रकमको 2/3 भाग खर्च गरिन् भने है, 2/3 भाग खर्च गरिन् भने त ममताले खर्च गरेको रकम कति भयो, एक्स बाई 2 बाई 3 अर्थात् 2x by 3 के भयो त खर्च गरिन्। अब खर्च गरिसकेपछि बाँकी रहन्छ रकम, त खर्च गरिसकेपछि बाँकी रकम त आफूसँग भएको रकम र खर्च कति गरी त 2x by 3 गरी, त यो 3 into x 3x 3x minus 2x भनेको एक्स बाई 3 भाग के गरी त ऊ खर्च गरे, के अरे उसँग बाँकी रह्यो। अब बाँकीको यदि उसले 25% हराइन् भने, 25% हराइन् भने त हराएको रकम कति भयो त हैन, हराएको रकम अमाउन्ट लस्ट बाई के त ममता, हराएको रकम एक्सको 3को 25% हराइन् हैन, त 25 एकान 25 चौका 100 एक्स बाई 4 तिया 12, यति रकम के गरिन् त उसले हराइन्। अब हराइसकेपछि पनि त बाँकी छ त उसँग, त धनी केटी हो नि त। अब बाँकी रकम उसँग कति रह्यो त, उसँग थियो कति त एक्स बाई 3 माइनस एक्स बाई 12 गरिदिने, त भनेपछि 3 र 12 एलसिएम 12 भयो। अब 3 लिएर 12मा भाग गर्दा 4 भयो, त 4 लिएर एक्समा मल्टिप्लाई गर्दा 4 एक्स, 12 लिएर 12मा भाग गर्दा एक्सै भयो, त 4 एक्स माइनस एक्स भनेको कति आयो 3 एक्स बाई 12, त 3 चौका 12 मतलब एक्स बाई 4। त उसँग अहिले बाँकी कति छ त एक्स बाई 4 रकम छ। त एक्स बाई 4 रकम भनेकै उसँग भएको कति रकम हो त 6000 हो क्या। अन्त्यमा उसँग हराइसकेपछिको रकम कति रह्यो त एक्स बाई 4 अर्थात् 6000 भयो। एक्स बराबर 6 चौका कति हजार भयो त 24,000 भयो। त भनेपछि हामीले के बुझ्यौँ त ममतासँग सुरुमा कति रकम रहेछ त 24,000 रहेछ। अब हामीलाई त यो त सोधेको होइन, उसले कति रकम हराइन् पो सोधेको छ त। उसले कति रकम हराएकी रहेछ त, हराएको रकम त उसको एक्स बाई 12 हो। त भनेपछि 24,000को मुनि कति आयो 12, 12 दुना 24। भनेपछि ममताजीले कति हजार हराउनु भएको रहेछ त 2000 रकम हराउनु भएको रहेछ। कसैलाई केही भन्नु छ?
छैन सर।
एकैचोटिमा बुझ्नुभयो? वाउ, आज त
यो सर जुन खर्च गरेपछि होइन उहाँले, त्यो खर्च भन्नाले x into 2/3 sir, यो माइनस हुन खर्च गरेछ भने।
आफूसँग भएको रकमको खर्च गरेछ नि त। प्रश्न पढ्नुहोस्, आफूसँग भएको रकमको खर्च गरेको छ राजा, त उसँग भएको रकम त कति हो त एक्स हो नि त।
एक्स हो। अनि खर्च गरेको भने एक्स इन्टु 2/3।
हजुर,
यही मतलब माइनस हुन यो खर्च।
प्रश्न पढ्नु के भनेको छ, प्रश्न पढ्नुहोस् न। Mamta spends 2/3 of her money, उसँग आफूसँग भएको रकम, त उसँग भएको रकम एक्स हो नि त। यसमा त झुकिनु पर्ने को भनेको अफ भनेको मल्टिप्लाई होइन त।
ए।
ल अब जाउँ होमवर्कतिर।
प्रस्थान गरौँ। एउटा होमवर्क पनि लेखौँ यस्तै टाइपको प्रश्नमा। अलिकता म बढी थपिदिन्छु यसमा, महिला पुरुष कसलाई कसलाई दियो भनेर लेखिदिन्छु। ल लेख्नुहोस् त, राम्रो प्रश्न छ, होमवर्क लेख्नुहोस्। 2 नम्बर प्रश्नको लेख्नुहोस्, रामले आफूसँग भएको रकमको 35% खर्च गर्छ, बाँकीको 40% बेबीलाई है, कसलाई दिन्छ त? बेबीलाई दिन्छ है, श्रीमतीलाई दिन्छ, दिनै पर्यो हैन, श्रीमतीलाई दिन्छ र बाँकीको दिन्छ। श्रीमतीलाई दिएपछि बाँकीको 85% अब आमालाई पनि दिनु पर्यो, आमालाई दिन्छ, आमालाई दिन्छ, आमालाई दियो र अन्त्यमा उसँग रु 4860, 4680 बाँकी भएछ भने 1 नम्बरमा रामसँग सुरुमा कति रकम थियो? How much money he has initially, सुरुमा कति रकम थियो? 2 नम्बरमा प्यारीलाई के अरे कति रकम खर्च गर्यो, कति रकम खर्च गर्यो, कति रकम श्रीमतीलाई दियो, प्यारीलाई दियो, श्रीमतीलाई दियो, कति रकम आमाले दियो। एउटा सोध्छ क्या हामीलाई, कति रकम आमाले दियो, हामीलाई कुनै एउटा सोध्छ, तर यसरी नै सोध्ने हो क्या प्रश्नमा। के छ, सकिन्छ कि सकिँदैन भन्नुहोस्?
सकिन्छ सर।
सर यो त गरिदिनु न।
कहाँ गाह्रो भयो तपाईँलाई? अघिको जस्तै त हो। अलिकता तपाईँहरू हात खुट्टा नचलाउने।
पहिला जम्मा एमाउन्ट निकाल्नु पर्यो नि सर।
पहिला जम्मा निकाल्नु पर्यो, जम्मा निकाल्ने अनि मात्रै के हुन्छ।
सर हामी ट्राई गर्छौँ यो।
ठिक छ, हो ट्राई गर्ने, आँट गर्नुहोस् न, ट्राई गर्ने भयो भने ठिकै छ, भएन भने म मलेसिया गइरहेको छैन त, म यहीँ छु त, म गरिहाल्छु त।
40% दिएपछि बाँकी भएको 80% दिने हो।
बाँकीको हो, सबै बाँकीको, सबै बाँकीको।
सर उसँग रु 4680 छ।
छ, अच्छा, लास्टमा 4680 बाँकी रह्यो। यस। भयो। साथी?
भयो सर।
क्वेसन त भयो सर, अगाडिको देखाइदिन सर, मेरो छुटेछ अलिकति क्वेसन स्क्रिनसट दिनु पर्ने थियो।
एकैछिन एकैछिन, एउटा अझै गर्ने हो, लेख्नुहोस् त। 3 नम्बरको एकछिन है त। 3xy4 80 बाई 100 होइन। ल लेखौँ त, एउटा इङ्ग्लिसमा म मात्र दिन्छु है त, नो कन्भर्ट लेख्नुहोस्।
गाह्रो हुन्छ नेपालीलाई त।
त्यस्तो पनि हुँदैन, यति पनि नजान्ने हुनु भएन। Ram spends 1/4 of his money. यसको मिनिङ बुझ्नु भएन?
बुझिहाल्नु, रामले 4 बाई 1/4 खर्च गरे पैसा।
सकिहाल्यो सकिहाल्यो। यति इङ्ग्लिस जान्ले त फरर हो, डाइरेक्ट अमेरिकनसँग कुरा गर्दा हुन्छ। Yes yes, no no, thank you thank you भइहाल्यो त, यति त। Ram spends 1/4 of his initial money, of his initial money. He lost 20% of his remaining money. भन्नुहोस्, यो के बुझ्ने? सेकेन्ड सेन्टेन्सको मिनिङ के बुझ्नुभयो? And at last he has
बाँकीको 20%।
And at last he has remaining Rs 12,000. Then how much money he has initially? के यतिको इङ्ग्लिस बुझ्न हामी सक्दैनौँ र? के हाम्रो इङ्ग्लिस यति कमजोर छ र? को हो?
सर, यो रिमेनिङदेखि यतापट्टि के हो यो?
रिमेनिङ आरएस 12,000।
12,000 बाँकी।
रामले आफूसँग भएको रकमको एक चौथाइ भाग खर्च गर्छ र 20% लाटोले हराउँछ र हराइसकेपछि अन्त्यमा उसँग 12,000 बाँकी रहन्छ भने उसँग सुरुमा कति रकम रहेछ? दुनियाँको पहिलो सजिलो प्रश्न होइन? ल, तपाईँहरूलाई ल्याङ्ग्वेजमा प्रब्लम नहोस् भने अलिकता बानी पारेको मात्रै हो म, इङ्ग्लिसमा पनि लेखिदिएको है, बानी परोस् न एटलिस्ट त्यस्तो। ल, तपाईँहरू भनेपछि इङ्ग्लिस हेर्ने बित्तिकै डराउनुहुन्थ्यो हो साथी है। ल, कुन साथीको छुटेको थियो? यही होमवर्क थियो, लिनुहोस्। डराउनु हुँदैन है, इङ्ग्लिसदेखि डराउनु हुँदैन, ल्याङ्ग्वेजै त हो। ल, स्क्रिनसट लिनुहोस्। भएन भने ग्रुप किन छ त? ग्रुपमा सोद्धा भइहाल्नुहुन्छ, सबैले पठाइहाल्नुहुन्छ त, त्यत्रो सुविधा दिएको छु त। ल, एकचोटि मलाई ग्रुपको के अरे त ऊ दिनुहोस् त, सबैजना एकजना कोही लिङ्क पठाइदिनुहोस् त। अब त्यसमा गरेर तपाईँहरू पठाउनु होला। र भोलि तपाईँहरूको भोलि 2-3 दिन चाहिँ तपाईँहरूको टाइम चेन्ज हुन सक्छ है। सो एकचोटि तपाईँहरू मजाले सेड्युल हेर्नु होला र ग्रुपमा चाहिँ पठाइदिनु होला है त। ल, एकचोटि लिङ्क पठाउनु त सिंहजी, अर्को पुरुषोत्तम के पो नाम थियो, खोइ त पठाउनु न। पुरुषोत्तम र मित्र सिंहजी कोही पठाउनु न, ग्रुपको लिङ्क पठाउनु न, हाम्रो ग्रुपको लिङ्क। एकछिन है, जुन साथी जोइन हुनुभएको छैन एकैछिन, तपाईँलाई जे समस्या भयो पठाउनु न। तपाईँलाई क्वेसन सार्न भ्याउनु भएन ग्रुपमा माग्नुहोस्, तपाईँलाई दिइहाल्नुहुन्छ। दिएन भने म छँदैछु त। तर तपाईँहरू ग्रुपलाई सही सदुपयोग गर्नुहोस्। अहिलेसम्म सही नै गरिराख्नु भएको छ, खुसी लागिरहेछ मलाई। ल, एकचोटि तपाईँहरू हेर्नुहोस् त, आयो आयो, हेर्नुहोस्। हेर्नुहोस् त, आइसक्यो होला। त्यसैमा जोइन गर्नुहोस्। ल, त्यसो भए आजलाई यति गरौँ। Okay, tata bye, see tomorrow at the same time, good night. तपाईँको समय चेन्ज हुन सक्छ, एकचोटि हेर्नु होला भोलि। आरबिबीमा नेपाली मात्र आउँछ सोनीजी, नेपाली मात्र आउँछ नेपालीमा। ल, एनबिएलमा पनि नेपालीमा मात्र आउँछ, एडिबिएलमा नेपालीमा मात्र आउँछ, इङ्ग्लिसमा आउने भनेको एनआरबी मात्रै, अरू कुनै पनि होइन। ढुक्क हुनुहोस्। ल, आजलाई यति गरौँ। Okay, good night, take care.